हामी हाल ग्रिसमा छु, ग्रिस भन्ने ठाउँमा छु हामी। यसरी सुन्तलाहरू टिप्नुपर्छ। गाह्रो छ हौ जिन्दगी। के सोचेर आएको थियो, के भयो यार।
जति टिप्यो त्यति पैसा ल, जति टिप्यो त्यति।
यो एउटा ठेला टिप्नलाई टिप्दाखेरि बल्ल 50, 45, 45 छैन?
बढी भन्नु न।
अँ, आउँछ।
जति टिप्यो त्यति पैसा भन्नु न तपाईँ पनि एकछिन बोल्नु न।
नेपालको लगभग 70 रुपियाँ पर्छ यो एउटालाई भर्न। दिनमा 100-150 भर्नेहरूले राम्रै कमाइ हुन्छ। र राम्रै कमाइ हुन्छ भनेर म सबैलाई यता आऊ भन्दिनँ। जसले दुःख खप्न सक्छ, दुःख गर्न सक्छ, उहाँहरू चाहिँ आउन सक्नुहुन्छ। यदि सक्दैन नआउनुहोस्। 3-4 लाख तिरेर जस्तै एउटा ठाउँबाट अर्को ठाउँ 15-20 लाख तिरेर चाहिँ यो ठाउँमा आएर पैसा कमाउँछु भन्ने सपना नदेखिनुहुन्छ। ठिक छ, एजेन्ट राम्रो पऱ्यो भने राम्रै हुन्छ, होइन? राम्रो परेन भने राम्रो हुँदैन। हेर्नुहोस्, ओ मेरो भाइ,
देखाएर ढाक्का टोपी ओढेर।
मेरो भाइ, अर्को मेरो तामाङ भाइ यता छ। तिनजना एउटै कम्पनीबाट भागेर आएको।
भर्खरै भर्खरै यहाँ 2 युरो कमाइसक्यो यार, के हो यार?
साले बुल्गेरियामै ठिक थियो यार, मा कमसेकम दिनमा तिन टाइम खाना पाउँथ्यो, होइन? महिनामा 70-80 हजार आउँथ्यो। तर यता 2 लाख 3 लाख कमाउनु चाहिँ पुरा सपना देखेर आयो, बाटोमा दुःख पायो, होइन? गाह्रो छ जिन्दगी। यदि हजुरहरू पनि आउनु चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। तर हामी चाहिँ आऊ चाहिँ भन्दिनँ, कोही आउन चाहनुहुन्छ भने आउनुहोस्, काम यही हो। भाइ भन्नुहोस् त, कस्तो छ यो ग्रिस भन्ने ठाउँ?
कस्तो भन्ने खै अनुभव भयो आज। दुःख हुँदो रहेछ विदेश ठाउँमा।
आज हाम्रो दोस्रो दिन हो।
दोस्रो दिन हो, दोस्रो दिनमा लोत बनायो।
गाह्रो रहेछ काम।
गाह्रो छ नि भाइ।
तर अहिले अफ सिजन रहेछ, अलिकति गाह्रै छ होइन। दिनमा अब 35, 40, 30-35 युरो पर पनि गाह्रो भइरहेछ, हामीलाई धौधौ भइरहेछ।
अहिले उता आलु
तर
सिजनको बेलामा कमाउँछ है दिनमा 55, 60, 80 जति कमाउँछ मान्छेहरूले।
80 तर हाम्रै समकालीन साथीहरूले कमाउँछ दिनमै 60-65 युरो कमाउनुहुन्छ उहाँहरूले। उहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँ एकदमै फास्ट, सुपर फास्ट काम गर्नुहुन्छ। हो, यस्तो छ ग्रिसको ठाउँ भन्ने ठाउँ। गाह्रो छ, गाह्रो छ।
पैसाको केटा यस्तो पो हुँदो रहेछ दाइ। पैसा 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 भनेको यस्तो पो रहेछ।
यो एउटा टिप्यो भने कति आउँछ अरे?
पैसा पैसा हो पैसा। नेपालमा घर बनायो यही पैसाले, सुन्तलाको पैसाले, यही सुन्तलाको पैसाले घर बनाउने अरे क्या।
यही हो युरोप भनेको, ग्रिस भन्ने ठाउँ यही हो। के सोचेर आएको थियो, के भयो यार। मजाले हेर्नुहोस्, खाना पाउँछ। हाम्रो इन्डिया भाइहरू छ यता। रमाइलो छ काम गर्न सक्यो भने, दुःख गर्न सक्यो भने छ, दुःख गर्न सकेन भने छैन। अब दुःखै गर्न सक्यो भने चाहिँ अब के पनि भन्दिनँ होइन। ग्रिसको जिन्दगी यस्तै हो। अब बाँकी भिडियोहरू के के ग्रिसको बारेमा, यहाँको कामको बारेमा, कसरी आउने भन्ने कुराहरू मनमा चाहिँ इच्छा छ भने, सोध्नलाई एउटा कौतूहलता छ भने चाहिँ कमेन्टमा आउनुहोस् होइन, कमेन्ट गर्नुहोस्, म भिडियोहरू बनाउने छु। यो चाहिँ मेरो ग्रिस आएको पहिलो भ्लग हो, भिडियो हो। राम्रो लाग्छ, राम्रो छ भनिदिनुहोस्।
तर हामी चाहिँ म के भन्छु भने आऊ चाहिँ म भन्दिनँ होइन, दुःख गर्नेहरूको लागि राम्रै छ। यस्तै हो, पुरा घाम पानी एकदम गर्मी छ अहिले।
राम्रो छ, राम्रो, एकदम राम्रो छ।
ऊ मेरो भाइले राम्रो छ भन्दैछ।
पैसा टिप्ने हो यसरी, जति टिप्यो त्यति पैसा।
हुन त त्यस जति टिप्न सक्यो उति नै फाइदा छ होइन। टिप्नेहरूले त अब दिनमा
जति न्युरो उति युरो होइन, जति न्युरो उति युरो। आउन इच्छुकहरू आए त हुन्छ,
हुन त हो, यो हात पसेकोहरूले अब दुःख भोग्न सक्नेहरूले चाहिँ अब दिनमा 60 युरो 70 युरो कमाइरहेछ होइन।
आउँदा हुन्छ। कहिले घाम कहिले पानी हुन्छ, दुःख सर्नु पर्यो।
तर हामी जस्तो र नयाँ नयाँ मान्छेहरूले चाहिँ अलिकति हात स्पिड छैन, कामको अनुभव छैन, त्यसकारण चाहिँ हामीले टिप्नलाई गाह्रो भइरहेछ। यता चाहिँ हाम्रो इन्डियाको भाइहरू। ल त साथीहरू, भिडियो हेर्दै गर्नुहोस्, मनमा लागेको कुराहरू भन्नुहोस्, म त्यसबारेमा भिडियो बनाउँछु, कति कसरी आउने होइन।
जति गऱ्यो त्यति पैसा।
हुन त सबै दलालको बाटै, दलाल समातेर आउने नै हो होइन।
भर्खर भर्खर 2 4 6वटा भइसक्यो, 3 रुपियाँ कमाइसक्यो।
ओ हो हो हो, 3 युरो कमायो।
भागमा 1 रुपियाँ परिसक्यो तिनजना।
ए 15 मिनटमै 3 युरो कमाइसक्यो यार केटाहरूले। कति हो 3 युरो भनेको? 450 होइन?
ल ल ल,
3 युरोले 450 हुन्छ है, तर हुँदैन, 450 त अलिक हुँदैन होला, 430 हुन्छ होला
जति टिप्यो त्यति हो,
3 युरोले। भाइले 15 मिनटभित्रै
जति टिप्यो त्यति पैसा टिप्नु चाहिँ पर्यो।
3 ठेला टिपिसक्यो। मेरो 3 युरो लस्ट भयो। बाई।